ढुङ्गामा हिँडे झैँ।
Guys, welcome to my new vlog. अनि आज चाहिँ फेरि पनि तपाईँहरूको सामु मैले मोटो भ्लग ल्याइसकेको छु होइन। आज चाहिँ हाम्रो सानो राइड, दाजु र भाइको सानो राइड हान्न लागेको छौँ हामीले चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ, ट्रक चाहिँ दामी तरिकाले बसिरहेको छ। सानो मिठो आज राइड हान्न लागेको छौँ हामी चाहिँ। अब चाहिँ म ओह्रालो जान्छु होला, हाम्रो यो नवीन भाइको घर साइड चाहिँ म जान्छु होला होइन। खोइ यो न्युटन पनि आउँदैन त हौ, गाह्रो छ यार मलाई चाहिँ। न्युटन पनि आउँदैन, घरि स्टार्ट हुँदैन, तै पनि ठिकै छ होइन। जे जस्तो छ होइन त्यसमै रमाउनु पर्छ भन्ने लक्ष्यले म चाहिँ आज फेरि पनि होइन मोटो भ्लग ल्याइसकेको छु तपाईँहरूको सामु होइन। अनि के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। धेरै पछि मैले मोटो भ्लग ल्याइसकेको छु, हल्का मोबाइलको एङ्गल चाहिँ मिलेको रहेनछ होइन। अनि के भनौँ तपाईँहरूलाई होइन, अस्तिको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो होइन, यो भ्लगमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि मेरो साथीले तलको राजाको घरको टाइप्सको पनि त्यो भित्रको चिजहरू निकाल्न भनेको थियो होइन, त्यो भिडियो पनि म छिटै लिएर आउनेछु होइन। अनि आज चाहिँ म नवीन घरको घर साइड जाँदैछु होइन। नवीन भाइले पिकअप गरेर चाहिँ म फेरि उता माथि सुडिवा नत्र सुडिवा बजारसम्म चाहिँ पुग्छु होला, कहाँसम्म पुग्छु होइन थाहा भएन मलाई चाहिँ। जहाँसम्म पुगे पनि तपाईँहरूलाई चाहिँ म होइन इन्टरटेनमेन्ट वा होइन यो राइड चिल राइड हानेको चाहिँ तपाईँहरूलाई चाहिँ म होइन भिडियोमा चाहिँ क्याप्चर गरेर देखाउनेछु। अब एकैचोटि हामी लगभग भनौँ न राजाको घर पुगेपछि भेट्नुपर्छ। सो तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यो घर चाहिँ हाम्रो राजाको घर जस्तो टाइपको छ होइन। मतलब यो चाहिँ हाम्रो एउटा हुन्छ नि धनी मनीको घर हो यो चाहिँ हुनु चाहिँ होइन। तपाईँहरूलाई म रोकेर देखाउनेछु। यो चाहिँ अलिक धनी मनी भनौँ न, यो पुर्खौँ पहिला पुर्खौँहरूदेखि नै धनी भनौँ न एउटा, अब हाम्रो अब बाजे बोजूहरूकै पालादेखिको धनी जस्तो लाग्यो मलाई चाहिँ होइन। किनकि यो घर चाहिँ बनिएको धेरै अब वर्ष भइसकेको छ, लगभग भनौँ न म जन्मिएको पनि हुनसक्छु, नजन्मिएको पनि हुनसक्छु, त्यो चाहिँ मलाई थाहा भएन होइन। तर मैले चाहिँ हल्का त्यस्तै ठुल्ठुलो हुँदै गएपछि चाहिँ त्यहाँ तल देखेको हो यो घर चाहिँ होइन। तर पनि मलाई चाहिँ थाहा छैन क्या, म जन्मिएपछि मैले यो घर बनिएको चाहिँ मलाई थाहा छैन, त्योभन्दा अगाडि नै बनिएको जस्तो पनि लाग्छ होइन, नबनिएको पनि जस्तो लाग्छ। के हो कस्तो हो यसको इतिहास चाहिँ मलाई थाहा छैन होइन। तर पनि तपाईँहरूलाई चाहिँ एकचोटि म देखाउने ट्राई गर्नेछु, यो भित्र के के छ कस्तो छ होइन, डेकोरेसनहरू चाहिँ म देखाउने ट्राई गर्छु होइन। मेरो साथीले पनि कमेन्ट गरिरहेको थियो देखाऊ भनेर होइन, म ट्राई गर्नेछु। अनि प्लस अहिले चाहिँ म नवीन भाइको घर जाँदैछु होइन। अनि मेरो स्वर तपाईँहरूले सुनिराख्नु भएको छ कि छैन त्यो मलाई थाहा भएन, तै पनि मैले ट्राई गरिरहेको छु अलिक ठुल्ठुलो स्वरले नै बोल्नुको लागि चाहिँ होइन। अनि अस्ति यो मैले माइक किनेको तपाईँहरूलाई सबैलाई थाहा नै भएको कुरा हो होइन। त्यो माइक चाहिँ कामै नलाग्ने भयो क्या, गु भयो क्या, पत्थर भयो क्या, अनि त्यो चलाउनै मैले छोडिसकेको छु होइन। अनि अहिले चाहिँ फेरि पनि अब म इटहरी नत्र धरान गएको बेलामा चाहिँ किन्छु होला, किन्नु सक्छु भनौँ न एउटा माइक चाहिँ, राम्रो खालको माइक होइन। अनि किनिसकेपछि चाहिँ दामी दामी भ्लग आउँछ, मोटो भ्लग प्लस होइन यसो घुमेको सबै आउँछ, तपाईँहरू टेन्सन नगर्नु होला। अनि लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला। एकचोटि यो भिडियो क्लिक गरिसकेपछि चाहिँ लाइक र सब्सक्राइब चाहिँ नगर्नु नबिर्सिदिनु होला, माया देखाइदिनु होला तपाईँहरूको। अब चाहिँ एकैचोटि हामी नवीन भाइको घर पुगेपछि भेट्नुपर्छ। हेर्नु सक्नुहुन्छ हाम्रो नवीन भाइको घर चाहिँ, प्लस हाम्रो नवीन भाइ, अनि नवीन भाइको घरमा पनि एउटा घर थपिँदैछ। तल्लो साइड हेर्नु सक्नुहुन्छ। अस्तिको भ्लगमा चाहिँ एकचोटि लडेको थियो यो भ्लग, तपाईँहरूले पनि देखिसक्नु भएको छ होइन। माथि चाहिँ हाम्रो नवीन भाइको मम्मी। भाइ कहाँ जाने होइन? अनि तिमी मैले चाहिँ कस्तो सोचिरहेको थिएँ, तिमीले हिजै सोधिसकेको जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ। मैले पनि कहाँ नि, म पनि आजको टुक्को टु बनाएर मैले हिँडेको मान्छे म त झन्। फेरि म त जान्छु भनेपछि जान्छु जान्छु हो नि फेरि।
म पनि त्यही हो नि त, नजाने भएपछि नजाने, बरु काम गर्ने जस्तो।
अँ।
भनेपछि।
ल अब चाहिँ यहाँदेखि हामी यात्रा गर्छौँ, भेट्नुपर्छ।
लामो भए पनि बिहानी त आउँछ। ढुङ्गामाथि पानी परे ढुङ्गा नै बन्छ। धैर्य गरे पहाड पनि झुक्छ भन्छन् बुढा। मेहनतको पसिना लेख्छ भाग्यको कुरा। हरेक घाउ शिक्षा हो, हरेक हार पाठ। लड्न नसक्ने मान्छेको हुँदैन रात। अँध्यारोले
अहिले हामी चाहिँ सुदुवा बजार पनि आइपुगिसकेको छौँ। अनि प्लस हामी चाहिँ आज नवीन भाइको मामाले चाहिँ जाँदैछौँ बोजूलाई यसो हाम्रो यहाँ फ्रुटीहरू के के हो बिस्कुटहरू होइन लगिदिँदै हामी चाहिँ मस्तसँग गइरहेको छौँ। र प्लस अब चाहिँ यो आजको भ्लग चाहिँ हाम्रो नवीन भाइलाई मैले जिम्मा दिइरहेको छु। आजदेखि आजको भ्लगमा चाहिँ नवीन भाइको आउँछ राम्रोसँगले चटपट। ल भाइ।
हो नि त।
त भाइ।
मेरो हो। ल गाइसहरू, अब हामी चाहिँ हाम्रो मामला जाँदैछौँ होइन। हाम्रो मामलाको सिन चाहिँ यस्तो रहेको छ। हाम्रो विल्सन दाई हुन्छ यता टक्क चस्मा आउनु भइरहेछ भने अब हामी एकछिनपछि तपाईँहरूलाई हाम्रो मामलाको सिन पनि देखाउनेछौँ। अहिलेलाई चाहिँ हामी यति नै गरौँ मैले। ल गाइस, यो चाहिँ हेर्नुहुन्छ, यो चाहिँ हाम्रो के भन्छ नि, यो चाहिँ मूर्ति ढुङ्गाको जाने बाटो हो। यसलाई जस के भन्छ भने आले भन्छ होला सायद। दामी छ है ठाउँ चाहिँ पुरै। यो चाहिँ सिधुवाको पुरै प्योर ठाउँ हो हाम्रो। यस्तो छ नेचुरल। दाइले पर जानु तपाईँ। हाम्रो विल्सन दाईसँग चाहिँ म पुरै आज जोसमा आइरहेको छु।
जसमा
सायद मलाई प्रायः जस्तो भ्लगमा बोल्न आउँदैन, त्यही भएर अब मेरो बोली जस्तो छ त्यस्तै हो। यो चाहिँ हाम्रो मामली हो गाइस। हामी यहाँ पुग्दैछौँ अब लगभग धेरै छैन, 5 मिनट हो। अब हामी मामला पुगेपछि तपाईँलाई हाम्रो मामलाको वातावरण देखाइहाल्छौँ। ल।
हेर्न सक्नुहुन्छ अहिले चाहिँ रोड हाम्रो चाहिँ मस्तसँगले। अनि आज चाहिँ हामी अघि तपाईँले थाहा पाइ पनि सक्नुभएको छ होइन, आज चाहिँ हामी नवीन भाइको मामाले चाहिँ हामी जाँदैछौँ, सानो त्यहाँ काम छ कि आज चाहिँ हाम्रो नवीन भाइको। अनि यसो राइडको पनि हामी चिल राइड हान्नु पनि निस्केको। हामी चाहिँ पाहाडको बाटो हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पहाडेको रोड
रोड त बाटो हो नि, यो त पहिला पहिला मान्छेहरू नुन बोकेर हिँड्ने बाटो हो क्या।
हो।
डेन्जर छ है दाइ।
दामीसँगले है भाइ, चिल तरिकाले हेर्न सक्नुहुन्छ।
हो नि दाइ, चिल तरिकाले हामी जाँदैछौँ। अब हामी के कस्तो हुन्छ ल्याइहाल्छौँ भ्लगमा, तपाईँहरूले हेरिदिनु पऱ्यो।
हेरिदिनु पऱ्यो, लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला तपाईँहरू पनि।
अब मात्रै दाइको कति 11 जना छन्, अब 300 पुग्नुलाई 300 पुऱ्याइदिनु पऱ्यो गाइस।
हो।
अब कसरी हुन्छ, हामी राम्रो राम्रो कन्टेन्ट सोच्दैछौँ। जस्ट हामी बिगिनर त हो, हामीले के चाहिँ आउँछ र, तपाईँहरूले सिकाएर त आउने हो हामीलाई होइन दाइ?
हो नि भाइ,
तपाईँहरूले दिनु पऱ्यो यसो यसो गर्नुपर्छ भनेर,
कुन तरिकाले भिडियो ल्याउने भनेर।
कसरी बनाउँछ भिडियो बनाउने, कसरी चाहिँ हामी चल्छौँ, कसो गर्दा हुन्छ होइन, टक्क कमेन्ट हानिदिनु है। ल।
ल अब चाहिँ हामी एकैचोटि नवीन भाइको मामाले पुगेपछि भेट्नुपर्छ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी नवीन भाइको मामाले पनि आइपुगिसकेको छौँ होइन मस्तसँगले। यहाँदेखिको हाम्रो दृष्टिकोणहरू, हाम्रो भ्यूहरू चाहिँ हेर्न सक्नुहुन्छ बवाल तरिकाले नेचर। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नवीन भाइले हात चाहिँ फिजाइरहेको छ, जसले लागेको शाहरुख खान। अब उसले काजल मात्रै अब बाँकी छ भेट्नुलाई। अहिले चाहिँ हाम्रो नवीन भाइको घरमा साग सब्जीहरू पनि मस्तसँगले चाहिँ फले उयो भइरहेको छ। अहिले चाहिँ हामी आइपुगिसकेको छौँ।
नमस्ते।
नमस्ते। आमामामामा, डर उठ्यो त हौ। ल अहिले चाहिँ हामी एकछिनमा भेट्नुपर्छ। अहिले चाहिँ हामी घरतर्फ लागिसकेको छौँ। अब एकछिन सुदुवा बजारमा चाहिँ हाम्रो बुफर सुपर किनेर चाहिँ बस्छौँ होला। अनि भाइहरू चाहिँ यसो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नवीन भाइलाई। प्लस आज चाहिँ हाम्रो हजुरआमाले चाहिँ मिठो खाना र प्लस चिया चाहिँ दामी खुवाउनु भयो होइन। अहिलेको हेर्न सक्नुहुन्छ बारी नै बारी छ। यहाँ चाहिँ के केहरू रोप्नु पनि हुँदो रहेछ।
यो के हो यसको भने यो कोपी।
ए कोपी हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो कोपी रोप्नु भएको रहेछ। लगभग यहाँ हाम्रो बाजेले चाहिँ लगभग राम्रो खालको खर्च चाहिँ निकाल्नु हुँदो रहेछ। जस्तै वर्षमा कि अब कति अब हुन्छ नि, यो सबै उयो भइसकेपछि चाहिँ हाम्रो हजुरबाले चाहिँ महिनाको लगभग
ए
10-15 के 40-50 हजार चाहिँ को सामानहरू चाहिँ बेच्नु हुँदो रहेछ नि त।
हो नि।
ल अब चाहिँ हामी एकैचोटि सुदुवा बजार पुगेपछि भेट्नुपर्छ। फाइनली हामी चाहिँ अहिले सुदुवा बजार पनि आइपुगिसकेको छौँ। प्लस अब हामी चाहिँ JBL किन्छौँ होला। अनि भाइले चाहिँ 2देखि 25 मनको चाहिँ JBL किन्छु भन्ने सोचिरहेको छ। अनि चाहिँ हामी घरतर्फ लाग्छौँ सिधै तरिकाले। अनि आज हाम्रो चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ सुदुवा बजार चाहिँ दामी चलफल भइरहेको रहेछ। अनि आज चाहिँ हाम्रो भाइको घरमा पनि हल्का पूजासुजा छ। अनि प्लस हाम्रो डजन दाईको उयसमा पनि के पो छ अरे भाइ, डजन दाईको घरमा, डजन दाईको भाइ वर्तमान छ।
हजुर कसको अरे? ए दाइकोमा वर्तमान मान्छे
अनि प्लस उसको घरमा चाहिँ आज पूजा पनि रहेछ।
पूजा पनि हो। आज कन्टेन्ट चाहिँ राम्रै आउँछ भन्दैछ।
आज म भिडियो चाहिँ अलिकति लामै हुन्छ होला। ल अब चाहिँ हामी किन्छौँ सिन्छौँ अनि चाहिँ भेट्नुपर्छ। गाइस हेर्नु सक्नुहुन्छ अहिले चाहिँ हामीले यो किन्नु पनि सकेको छौँ। अनि प्लस हामीले चाहिँ आज चाहिँ एक्सट्रिम पनि बबाल तरिकाले खान लागेको छौँ। ए हाम्रो दुईवटा ग्लास पनि छ होइन, प्लस हाम्रो भाइ पनि आज ह्याप्पी पनि छ। अनि प्लस तपाईँहरूलाई चाहिँ आज म बाइक पनि म बोल्दिनँ होला, ठ्याक्क बुफरमा एउटा गीत बजाएर चाहिँ होइन, ठ्याक्क भाइले चाहिँ यसरी हामीले कुदाइराखेको बाइक गाडी चाहिँ यसरी नै भिडियो बनाउँछ। अनि चाहिँ तपाईँहरूले त्यसमा इन्जोय गर्नु सक्नुहुन्छ। ल अब चाहिँ एकैचोटि हामी भरे राइडमै भेट्नुपर्छ।
छायामा हिँड्ने ढुङ्गामा हिँडे झैँ गम्भीर साँचो कुरा बोल्ने घामको ताप जति ज्वाले बमले जस्तो बाउन्स बासको धुन गहिरो कुनै बेला ढुक्क अर्को पल हृदय टुक्रो बम हामी ऱ्यापमा बोली सपना हाम्रा सदा कडा हामी ऱ्यापमा बोली सपना हाम्रा सदा जिस्केको बनौ हामी चट्टाउँदो के जस्तै बम पुरानो स्कुल बोली साँचो जस्तो स्कुल कडा हामी ऱ्यापमा बोली सपना हाम्रा पुरानो स्कुल बुढा नयमा जान नेपाली बोलीको ऱ्याप बनोस् विश्वभर मान पुरानो बनोस् विश्वभर मान बम बेस पुरानो Bum rap vibe natural idioms बम बेस पुरानो स्कुल बोली साँचो धन दौलत होइन नामको वास हाम्रो चरित्र अचो हिरो पशुपति नारा बम्बे समाज गोलीमा जस्तै होइन आत्मामा जवान बम बेस फ्लो ल्याङ्ग्वेज खै मेरो बाटो घाममा पसिना जसले पत्यार नलागे पनि असल पाइला फर्छौ तत्लो पर्ने उखान चाहिँ चिच्याउने बमले जस्तो बाउन्स बासको धुन गहिरो कुनै बेला ढुक्क अर्को पल हृदय टुक्रो बम बेस पुरानो स्कुल कडा हामी ऱ्यापमा बोली झुस्क्याउँदै रातको सुन्नो बाटो वचन साँचो टाटी घाट जस्तै हार जित हाम्रो फेरि छ हिरो उखल बोली साँचो दौलत होइन नामको वास हाम्रो चरित्र अचो जिन्दगीको बाटो जस्तो स्कुल बुढा जस्तै होइन आत्मामा जवान बम्बेसम्म धर्किन्छ बोली दौलत होइन नामको पुरानो स्कुल बोली साँचो धन दौलत होइन नामको वास हाम्रो चरित्र अचो जिन्दगीको बाटो Boom bass, hard Nepali street vibe, natural flow, language.
चाहिँ भर्खरै हामीले चाहिँ घर पनि आइपुगिसकेको छौँ। हाम्रो केटाहरू चाहिँ यहाँ छन्, चलफल हान्दैछन् यहाँ।
हजुर सबै बोलिरहेको छ।
म के हो दाइ, कहाँ के हो?
मेरो भन्छ।
हजुर।
म के पनि है, म ज्यान लाउने हो कि।
अँ।
यो बोल्ने मान्छे को हो, यहाँ कराउने मान्छे को हो क्या, उसले तलाउनुको लागि म आएको क्या।
कसलाई कसलाई?
यहाँ अहिले बोल्ने मान्छेले चाहिँ।
को मै बोलेको हो दाइ? किन किन मलाई कुट्ने हो?
अँ। मेरो भन्छ किन कुट्ने होइन?
मलाई कुट्ने?
तिमीलाई होइन।
ए।
यो बोल्ने मान्छेलाई चाहिँ।
कहाँबाट आयो दाइ साउन्ड? मास्तिरबाट आयो है? कस्तो आयो साउन्ड?
साउन्ड राम्रो आयो।
केटीको आयो कि केटाको आयो?
केटाको आएको थियो।
कस्तो कस्तो कुन तरिकाको भोइस आएको थियो?
कसले गर्यो यस्तो?
कसले गरेको?
तिमीले होला सायद होइन।
के कुन पार्टीमा हिँडेको?
म
अँ।
नगर्नु भन्छ।
ए ल ल, अब चाहिँ एकैचोटि हामी म खानासाना खाएर चाहिँ भेट्नेछु। अहिले चाहिँ हामी रञ्जन दाईको घरमा चाहिँ जाँदैछौँ। त्यहाँ चाहिँ एउटा पूजा रहेछ, बटरमान पूजा भन्ने चिज चाहिँ। हाम्रो केटाहरू चाहिँ जोसमा छन् होइन अहिले मस्तसँगले। हेर्न सक्नुहुन्छ हाम्रो अहिले ओख्रेको मौसम चाहिँ बबाल तरिकाले देखिरहेको छ होइन केटा?
ओके ओके, खाना जानुपर्छ, खाना नखुवाए मान्छे मरिन्छ।
ल अब चाहिँ हल्का तल पुगिसकेपछि वा के अरे हाम्रो रञ्जन दाईको घर पुगेपछि चाहिँ अब एकैचोटि म फिनिसिङमा मात्रै अब भेट्नेछु तपाईँहरूलाई।